In the GES Annual Sports.
In the GES Annual Sports.
Carnival 2082.
Carnival 2082.
Respecting the regulations.
Respecting the regulations.
Which govern them.
Which govern them.
And.
And.
With the desire.
With the desire.
To participate.
To participate.
In the true spirit of.
In the true spirit of.
Sportsmanship.
Sportsmanship.
For the honor of.
For the honor of.
Our school.
Our school.
And.
And.
For the glory of.
For the glory of.
Sport.
Sports.
Thank you.
Leaders, right turn.
गैंडाकोट ईङ्गिलस स्कूलमा GES annual sports carnival 2082 को आईतबार शुभारम्भ गरिएको छ। कार्यक्रमका प्रमुख अतिथी समेत रहनुभएका गैंडाकोट नगरपालिकाका नगरप्रमुख मदनभक्त अधिकारीले स्पोर्ट्स कार्निभल 2082 को शुभारम्भ गर्नुभएको हो। उद्घाटन कार्यक्रममा सम्बोधन गर्नुहुँदै उहाँले खेलकुदमा लागेर विद्यार्थीको शरीरसँगै उसको भविष्य पनि उज्जवल हुने बताउनुभयो।
विद्यार्थीहरूको यो खेल प्रदर्शनले उनीहरूको भाग्य पनि उज्जवल हुन्छ, उच्च स्थानमा रहन्छ र उहाँहरूको शारीरिक बनावट पनि उच्च स्तरको रहन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि यो वर्षैपछि यो खेलहरू, स्काउटहरू खेलेर यहाँ विद्यार्थीहरूले आफ्नो भविष्य उज्जवल बनाउनेतर्फ लागिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ यस्ता खेलहरू निकट भविष्यमा पनि निरन्तरता दिँदै जानुहुनेछ भन्ने मलाई लागेको छ।
त्यस्तै कार्यक्रमका विशिष्ट अतिथी समेत रहनुभएका गैंडाकोट वडा नम्बर 1 का वडाध्यक्ष सुरेन्द्र प्रसाद रेग्मीले आफ्नो सम्बोधनका क्रममा यस विद्यालयले आफ्नो वडालाई पहिलो बालमैत्री वडा बनाउन तथा नगरको नै शिक्षामा सान वृद्धि गर्न सदैव सहयोग गरेको बताउनुभयो।
अत्यन्त खुसी लागेको छ। गैंडाकोट नगरपालिकाकै पहिलो बालमैत्री वातावरण मैत्री यस विद्यालयले आफ्नो शैक्षिक क्यालेन्डर अनुसार प्रत्येक वर्ष विभिन्न सामाजिक दायित्वका कार्यक्रमहरूको साथसाथै विद्यार्थी भाइबहिनीहरूको अतिरिक्त क्रियाकलाप अन्तर्गत आजदेखि एक हप्तासम्मको जुन विभिन्न विधामा प्रतिस्पर्धा गराउन लागिरहेको छ, यो अत्यन्त सराहनीय छ। र साथै गरिब तथा विपन्न विद्यार्थीहरूको लागि हामीले एउटा बाल कोष स्थापना गरिएको छ। त्यसको लागि यस विद्यालयको तर्फबाट हालसम्म रु 1,05,000 सहयोग गरेको छ। यसको लागि आदरणीय हिरालाल सरसहित विद्यालय परिवारलाई विशेष धन्यवाद प्रकट गर्दै
स्पोर्ट्स कार्निभल 2082 को औपचारिक रूपमा आईतबार शुभारम्भ गरिए पनि गत माघ 20 गतेदेखि नै सुरु गरिएको कार्यक्रमका सञ्चालक तथा ECA head जीवन दवाडीले बताउनुभयो।
यस कार्यक्रमलाई विगत 5 दिनदेखि अगाडि बढाएका हौँ। माघको 20 गतेदेखि 23 गतेसम्म प्री क्लासहरू र 3 कक्षासम्मका विद्यार्थी भाइबहिनीहरूले विभिन्न प्रतिस्पर्धात्मक इभेन्टहरूमा खेल कौशल प्रस्तुत गरिसक्नु भएको छ र हिजो मात्रै हामीले 285 जना धावकहरू सम्मिलित हुनुभएको मिनी म्याराथन सम्पन्न गरेका छौँ। र आज यस कार्यक्रम समुद्घाटन हुँदै गर्दा आजको दिन हामीले एथलेटिक्सतर्फका 200 मिटर, 400 मिटर र 800 मिटरका खेलहरू सञ्चालन गर्दैछौँ भने रिले खेल पनि सञ्चालन गर्दैछौँ। अनि त्यसै गरी सर्टपुट र ज्याभलिन थ्रो पनि हुँदैछ। यो दुईटा तहमा कक्षा 4 देखि 6 सम्मका विद्यार्थीहरूको एउटा प्रतिस्पर्धा र 7 देखि 9 सम्मका विद्यार्थीहरूको अर्को प्रतिस्पर्धा गरेर यसरी सञ्चालन हुँदैछ। भोलिको हकमा हामीले खोखो अनि sack race, long jump, high jump लगायतलाई जोड्दैछौँ। चेस पनि भोलि हुँदैछ भने भलिबल पनि हामीले भोलि खेलाउँदैछौँ अनि 100 मिटर रेस पनि हामीले भोलि जोड्दैछौँ। यसै गरी यो खेलमा सहभागी हुन नसक्नुभएका हामीले छनौट प्रक्रियाबाट हाउसहरूले आफ्नो स्ट्रङ टिम बनाएको छ, त्यो टिममा पर्न नसक्नुभएका विद्यार्थीहरूलाई विशेष खेल पनि खेलाउनेछौँ। भोलि हामीले त्यो राखेका छौँ। र यसै गरी तेस्रो दिनको खेलमा हामीले कबड्डी र फुटबललाई राखेका छौँ, जसमा नानी र बाबुहरू कक्षा 4 देखि 6 र 7 देखि 9 को जुन प्रतिस्पर्धा हुनेछ।
र चौथो दिनको कुरा गर्दाखेरि हामीले फुटबलको फाइनल र यो टग अफ वार को फाइनल अनि त्यसै गरी हाम्रो भूतपूर्व विद्यार्थीहरू र अभिभावकज्यूहरूको विशेष खेल, जसलाई हामीले भाग्यको खेल पनि भन्छौँ, अभिभावकज्यूहरूको खेल, त्यो अगाडि बढाउँदै हामीले सोही दिन पुरस्कार वितरण कार्यक्रम गरेर यस एनुअल स्पोर्ट्स कार्निभल 2082 को औपचारिक अन्त्य गर्नेछौँ, समापन गर्नेछौँ।
स्पोर्ट्स कार्निभल 2082 को औपचारिक कार्यक्रममा विद्यालयका सहायक प्राचार्य नवराज कण्डेलले स्वागत मन्तव्य राख्नुभएको थियो। कार्यक्रम विद्यालयका प्राचार्य हिरालाल अर्यालको अध्यक्षतामा भएको हो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमनारायण भण्डारी, विद्यालयका शिक्षक अभिभावक संघका अध्यक्ष ध्रुव अधिकारी, नेपाल प्रहरी शिक्षालय केन्द्र चितवनबाट प्रहरी सहायक निरीक्षक लगायतको टोलीको विशेष आतिथ्यता रहेको थियो।